फिफा विश्वकप 2026मा विपक्षीका लागि काल बन्दै यी चार गोलकिपर, गोल्डेन ग्लोभ कसले जित्ला? स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
फुटबलमा एउटा चर्चित भनाइ छ, स्ट्राइकरले म्याच जिताउँछन् तर गोलकिपरले ट्रफी। 48 टिम भिड्ने यसपालिको विश्वकपमा स्ट्राइकरहरूको पसिना छुटाउन चारजना खतरनाक गोलकिपरहरू पूर्ण रूपमा तयार छन्। आउनुहोस् चर्चा गरौँ ती चार गोलकिपरको, जो गोल्डेन ग्लोभको दावेदार हुनका साथ विपक्षीका लागि साक्षात काल बन्दैछन्। पहिलो नम्बरमा छन् साबिक विजेता अर्जेन्टिनाका एमिलियानो मार्टिनेज। पेनाल्टी सुटआउटका मास्टर माइन्ड र ठुला खेलको दबावमा झन खतरनाक बन्ने एमी मार्टिनेज यो पटक पनि गोल्डेन ग्लोभका लागि सबैभन्दा प्रमुख दावेदार हुन्। दोस्रो दावेदार हुन् फ्रान्सका माइक मेन्यान। विपक्षीको चाल पहिले नै पढ्न सक्ने क्षमता र बिजुली जत्तिकै छिटो रिफ्लेक्स भएका यी गोलकिपर अहिले फ्रान्सको सबैभन्दा ठुलो हतियार हुन्। तेस्रो नम्बरमा छन् ब्राजिलका सुपरम्यान अलिसन बेकर। वान भर्सेस वानको अवस्थामा अलिसनलाई बिट गर्न लगभग असम्भव जस्तै मानिन्छ। यदि ब्राजिलले धेरै क्लिन सिट राख्यो भने अवार्ड अलिसनकै हातमा जानेछ। र चौथो नाम हो बेल्जियमका जायन्ट थिबाउट कोर्टुवा। आफ्नो विशाल उचाइ र हावामा आउने बललाई सजिलै नियन्त्रण गर्ने क्षमताका कारण कोर्टुवालाई विश्वकप 2026कै उत्कृष्ट गोलकिपरको सूचीमा राखिएको छ। यी चार खतरनाक पर्खालहरूमध्ये यसपालिको विश्वकपको गोल्डेन ग्लोभ कसले जित्ला? एमी मार्टिनेजले रेकर्ड दोहोऱ्याउलान् कि अरू कसैले जित्लान्? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।
Extreme Energy Drink.